तर शव फेला पर्यो भनेको शव यहाँ फेला परेको थियो, क्षतिपूर्ति दिनुहुन्छ हजुर कि न्याय दिनुहुन्छ? पैसा दिनुहुन्छ, ती नानु ल्याइदिनुहुन्छ, ती पैसाले कति करोड दिन सक्नुहुन्छ, त्यसले पाउँछ ती नानु जसले राम्रोसँग त बोल्न समेत आउँदैनन् होला, आउँथेनन् होला।
जिब्रो पनि काटेको छ, आँखा पनि निकालेको छ र बलात्कार पनि गरेको छ। के न्याय पाउँछ? हाम्रो चेलीबेटी यो नेपालमा, यो संसारमा सुरक्षित छैन।
कतिले के भनिराख्नु भएको छ भने फाँसी नदिए पनि हुन्छ, उनीहरूलाई यहाँको स्थानीयवासीहरूलाई जिम्मा लगाए हुन्छ, त्यसलाई उनीहरूलाई के गर्नुपर्छ हामी गर्छौँ भनेर भने। अहिले हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ र खास गरेर जुन गरिमा चौधरी 3 वर्षीय नानु हुनुहुन्थ्यो, उहाँको निर्मम बलात्कार भनौँ जघन्य अपराध जस्तो घटना घटाएर उहाँको हत्या समेत गरिएको थियो र ती नानुको घरमा म आइपुगेको छु। हुन त खै शब्द निस्किरहेको छैन, अघि मैले एकदम धेरै चिच्याएर बोलेको थिएँ कि यो बलात्कार ती नानुको मात्रै होइन, यो बलात्कार सिस्टमको हो र यो बलात्कार नेपालको हो। आखिरकार संविधान संशोधन गरेर हुन्छ कि या कसरी हुन्छ? यदि बलात्कारी त्यो आरोपित साबित भयो भने त्यसलाई फाँसीको सजाय हुनुपर्छ, ताकि एउटा यस्तो उदाहरण सेट हुनुपर्छ कि भोलिको दिनमा त्यस्तो जघन्य अपराध गर्नेहरूले त्यसको चाहिँ सातो जाओस्, सोच्नुभन्दा पनि त्यो चाहिँ 10 फिट पर जाओस् या 100 किलोमिटर पर जाओस्। आज एकजना आमाले आफ्नो नानु गुमाउनु भएको छ। अस्ति मात्रै हामीले सामाजिक सञ्जालमा हेरिरहेका थियौँ, उहाँको हजुरआमाको जुन चाहिँ एउटा चित्कार हेरिरहेका थियौँ, त्यो एउटा मात्रै हजुरआमाको मात्रै होइन, त्यो सिँगै नेपालको हो। आज नेपालको यो ठाउँमा यस्तो खालको भएको छ र विभिन्न स्थानहरूमा पनि यस्तो खालको घटना पटक पटक हुन्छन् र कहीँ न कतै तपाईँको राजनीतिक चलखेल र पैसाको चलखेलका कारणले गर्दाखेरि त्यस्ता खालको जघन्य अपराध पनि ढाकछोप हुने गर्छन्। अहिले म ती नानुको बुवा हुनुहुन्छ, कति बोलाउने सुन्नु सक्नु भएको छ है? यस्तो छ अवस्था र उहाँको घर यो रहेछ र केही मिटरमै लगभग 100 मिटर भनौँ त्यहाँ मात्रै त उहाँ नानुको लास भेटाएको थियो। अहिले विभिन्न स्थानहरूमा प्रदर्शन भइरहेको छ, तर गृहमन्त्रीको दायित्व बन्दैन, गृहमन्त्री आउनु पर्दैन। अहिले रासोपाको त सरकार रहेको छ, कमसेकम संविधान संशोधन गरेर हुन्छ कि या कसरी हुन्छ? यस्तो खालको जघन्य अपराध गर्नेहरूलाई फाँसीको सजाय नदिए जलसम्म हुँदैन। अस्ति मात्र एकजना प्रहरीले के भनिराख्नु भएको थाहा छ? क्षतिपूर्ति हामी दिलाइदिन्छौँ नि, क्षतिपूर्ति पाउनुहुन्छ नि, क्षतिपूर्ति दिनुहुन्छ हजुर कि न्याय दिनुहुन्छ? पैसा दिनुहुन्छ, ती नानु ल्याइदिनुहुन्छ, ती पैसाले कति करोड दिन सक्नुहुन्छ, त्यसले पाउँछ ती नानु जसले राम्रोसँग त बोल्न समेत आउँदैनन् होला, आउँथेनन् होला। उहाँ त अहिले यो सुन्दर नेपाल भनौँ, सुन्दर नेपाल हामीले भनिरहेका हुन्छौँ, खै त सुन्दर नेपाल? के भन्नुभएको थियो?
म बोल्छु, मेरो भाइको छोरी होइन त्यस्तो भएको छ, म ऊ बोल्न सक्दैन होइन। हामीले आज 6 दिन भइसक्यो हाम्रो बच्चा त्यस्तो भएको होइन। नमस्ते सबैलाई, मेरो नाउँ मन्जु चौधरी, म पीडितको फुपू र होइन कति मिडिया आयो होइन, कति मोबाइलमा खिचियो, कस्तो कस्तो हामीले होइन यति आन्दोलन गर्यौँ, तर के पायौँ अहिलेसम्म?
केही पाउनु भएको छैन,
केही पाएको छैन होइन, हामीलाई केही पनि।
अनि हिजो मात्रै तपाईँहरूले 5 बुँदे सहमति गरिसक्नु भएको छ भनेर जुन खबर आइरहेको थियो, त्यो खबर कस्तो छ?
यो सबै चालखेल हो। हाम्रो घरबाट कोही गएको छैन। मैले दिनभरि मेरो भाइलाई घरमा सुताएर राखेको थिएँ, किनभने ऊ हिजोको रात ऊ बोल्न नसकेर रातभरि उसको घाँटी बोल्न नसकेर हाँसको जस्तो आवाज आएको थियो, टाउको दुखेर उठ्न नसकेर मैले उसलाई घरमा दिनभरि हिजो सुताएको। ऊ कहीँ गएको छैन। हाम्रो फ्यामिली धेरै छैन होइन, फ्यामिली छैन। यो सबै राजनीतिको चाल खेलले गर्दाखेरि आफै आफै गर यो सबै विकृति फैलाइराखेको छ। पीडितले न्याय पाएको छैन र पीडितले पनि ठुलो कुनै माग गरेको छैन।
के माग गर्नु भएको छ?
उहाँले पनि कुनै माग ठुलो गरेको छैन। जस्तो उसको छोरीलाई होइन, उसको छोरीलाई जस्तो गरी त्यो 3 वर्षको बच्चाले राम्ररी बोल्न आउँदैन होइन, राम्ररी बोल्नसम्म त्यसलाई आएको थिएन, त्यसको के कसुर थियो र त्यसलाई त्यस्तो गरी मारियो होइन। जब त्यस्तो गरी मारिँदाखेरि पनि अहिले होइन संसार न्युज फैलिएको छ, तर पनि न्याय पाएको छैन। एउटा बालखा बच्चाले होइन जब न्याय पाउँदैन भने भोलि पर्सि अरूले के न्याय पाउँछ? के न्याय पाउँछ? हाम्रो चेलीबेटी यो नेपालमा, यो संसारमा सुरक्षित छैन होइन। उसको माग के पनि छैन। जस्तो गरी उसको बच्चालाई मारिएको छ, त्यो हतियारलाई पनि त्यसरी नै मार्नुपर्छ हैन, उसको माग हो, तर अहिलेसम्म पुरा भएको छैन। जब हामीलाई थाहा छ कानुनमा हैन, जब फाँसी यो नेपालमा छैन हामीलाई थाहा छ हैन, र पनि छैन भने हामीले बनाउनु पर्यो नि त। नयाँ गठन भएको छ, नयाँ सरकार भएको छ, यो नियम ल्याउनु पर्यो। यो गरिमा चौधरीदेखि सुरु हुनु पर्यो यो नयाँ नियम हैन।
यो उदाहरण चाहिँ सेट गर्ने मौका पनि हो र ती बलात्कारीहरूलाई एउटा ठुलो तमाचा भनौँ या के भनौँ त्यो शब्दमा बयान गर्न सकिँदैनन्, तर यो चाहिँ उदाहरण सेट गर्ने समय आइसकेको छ। बहुमतको सरकार रहेको छ, यदि यो पालि होइनन् भने कहिले पनि हुँदैन। त्यही भएर ठुलो माग पनि छैन, केही चाहिँदैन, नथिङ, बस चाहियो भने न्याय र त्यस्तो खालको कडा कानुन जसले गर्दाखेरि भोलिको दिनमा त्यस्तो खालको घटना कसैले पनि नघटाओस्। र म अझै त्यो ठाउँ पनि देखाउँछु जुन ठाउँमा ती नानुको शव फेला परेको थियो। र अझै सुन्नमा के आएको छ भने ती नानुको आँखा पनि फुटालिएको थियो, फुटाइदिएको थियो र जिब्रो पनि काटिएको भन्ने कुरो छ। त्यो सही हो?
सही हो, आँखा पनि सही हो हैन, आँखा पनि निकालिएको छ, जब फोटो हालेको छ त्यो पनि त्यहाँ पनि आँखा निकालेको देखेको छ, जिब्रो पनि काटेको छ।
त्यो सही हो? अनि जिब्रो काटेको
पोस्टमार्टम गर्दाखेरि जिब्रो पनि काटेको छ, आँखा पनि निकालेको छ र बलात्कार पनि गरेको छ। त्यो 3 वर्षको बच्चालाई बलात्कार त्यो 16 वर्षको छोरा मान्छेले गर्दाखेरि त्यो बच्चाको हालत के भयो होला, सबैले सोच्नु होला।
कति क्रूरता होला मान्छेमा, कस्तो खालको समाजमा हामी जिउरहेछौँ। आज हामी आफ्नो छोरी कसैलाई भन्छौँ नि अलि हेरिदिनु होला भनेर भन्न पनि डर लाग्छ, कहीँ कतै केही भइदिन्छ कि। त्यही भएर यो समय छ, यो समयमा गर्न सकिएनन् भने म फेरि पनि दोहोऱ्याइरहेको छु, होइनन् भने कहिले पनि गर्न सकिँदैनन्। त्यही भएर कानुन भनेको त्यस्तो ल्याउनुपर्छ। र म त्यो ठाउँ पनि देखाउँछु। र यहाँ हेर्नुहोस्, यी आमाहरू हेरिराख्नु भएको छ नि, आमा कस्तो लागेको छ है,
धेरै नराम्रो छ नि। अब यत्रो 3 वर्षको बच्चा हो, अब 3 वर्षको बच्चाले बोल्न पनि जानेको छैन, त्यस्तो बच्चालाई त्यसो गरी मारेको भनेको त सानो कुरो होइन नि त।
हेर्नुहोस् त, यति धेरै आमा हुनुहुन्छ, सबैको छोराछोरी हुन्छन्। मेरो आफ्नो पनि एउटा छोरो छ, भोलिका दिनमा मेरो पनि छोरी हुन्छ होला।
किन आफ्नो नभए पनि अरूको छोरी पनि आफ्नै मान्नु पर्यो नि त। भोलि गएर के उहाँको छोरीलाई बलात्कार गर्यो, मार्यो अरे, भोलि के हाम्रो बच्चालाई पनि त्यस्तो हुनु नसक्ला भन्ने त छैन। त्यही त कुरा त हुनु पऱ्यो नि।
यस्तो छ अवस्था, म त्यहाँ पनि देखाउँछु। खासमा ती नानुको जहाँ चाहिँ निर्मम बलात्कार भनिन्छ, जघन्य अपराध गरेर बलात्कार गरेर ती नानुको हत्या गरिसके पश्चात भनौँ या यहीँ ल्याएर हत्या गरेका थियो कि के थियो। हुन त कतिले के भनिरहेका छन् भने हत्या भनेको त्यो अर्को जुन घर रहेको छ त्यो घरमा हत्या भएको थियो भनेर पनि भनिरहेका छन्। तर शव फेला पऱ्यो भनेको शव यहाँ फेला परेको थियो। र एकजना स्थानीयवासीले के भनिराख्नु भएको छ भने जति बेला शव फेला परेको थियो त्यति बेला यहाँ चाहिँ कुनै पनि तालचा लागेको थिएन। अहिले जुन चाहिँ तालचा हेरिराख्नु भएको छ यो तालचा लागेको थिएन, त्यति बेला यो खुल्ला थियो भनेर भनिराख्नु भएको छ। कसले हेर्नु भएको थियो यतातिर आउनु त? त्यो त्यति बेला खुल्ला थियो,
पुरा खुला थियो सर।
अनि
त्यो ढोका जतिखेर शव भेटेको थिएँ नि त्यतिखेर पुरा खुला ढोका थियो।
खुल्ला ढोका थियो। अनि आँखा र जिब्रो जुन छ कुरो घरमै काटेको रहेछ।
त्यही काटेको छ, घरमै घरमै काटेको छ।
हेर्नुहोस् त, यस्तो निर्मम र कठोर यो नरपिशाच जस्तो कार्य कसरी गर्न सक्छ, सोचेर पनि मुटु नै काप्ने गर्छ।
त्यहाँबाट ल्याएर सर यहाँ फालेको, त्यहाँबाट ल्याएर यहाँ फालेको छ।
यस्तो छ हेर्नुहोस्, ल्याएर यहाँ चाहिँ फ्यालेको रहेछ।
त्यही घरमा काटेको छ, त्यहाँबाट ल्याएर यहाँ फालेको छ।
अब यहाँ चाहिँ परिवारजन र त्यसपछि यहाँको स्थानीयवासीहरूको धेरै ठुलो माग केही पनि छैन। जो चाहिँ अहिले दोषी हुनुहुन्छ, यदि दोषी साबित भएको खण्डमा त्यस्ता व्यक्ति या त्यस्ता नरपिशाचलाई यताउता होइन, डाइरेक्ट फाँसीको सजाय दिनुपर्छ भनेर भनिराख्नु भएको छ। र अहिले जुन नयाँ सरकार छ, कमसेकम फाँसीको सजाय यहीँबाट सुरु गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। अब हेर्न यो बाँकी छ कि यो हुन्छ कि हुँदैन, या यो घटना पनि पहिलाकै घटनाहरू जस्तो यो घटना पनि 2-4 दिन चाहिँ एकदम धेरै तातिन्छन्, सामाजिक सञ्जाल तातिन्छन् र त्यस पश्चात पुनः फेरि यो चाहिँ बन्द हुन्छ। त्यो चाहिँ हेर्न बाँकी रहेको छ। र यो चाहिँ हेरौँ, यो भित्रबाट यस्तो रहेको छ। यो तपाईँको पुनः रूपमा यो एकदम धेरै फोहोर रहेको छ। यो अन्डाको क्यारेटहरू हामीले हेरिरहेका छौँ। यही घरभित्र ती नानुको शव फेला परेको थियो, यस्तो छ। र यहाँ चाहिँ कतिले के भनिराख्नु भएको छ भने फाँसी नदिए पनि हुन्छ, उनीहरूलाई यहाँको स्थानीयवासीहरूलाई जिम्मा लगाए हुन्छ, त्यसलाई उनीहरूलाई के गर्नुपर्छ हामी गर्छौँ भनेर भनिराख्नु भएको छ है।
हामीले जिम्मा लगाए हुन्छ।
त्यस्तो भनिराख्नु भएको छ है,
त्यस्तै हो, त्यस्तै हो सर, त्यस्तै छ।
त्यस्तै हो सर।
मागै त्यही हो, फाँसी नदिए
त्यस्तै माग हो तपाईँको।
मागै यही हो।
सरकारले, सुन्नु सर, सरकारले फाँसी नदिए तापनि हामीलाई जिम्मा लगाए हुन्छ त्यो मान्छेलाई, हो कि
सरकारले
अब हेर्नुहोस्,
नै?
यो
अब हेर्नुहोस्, यहाँ चाहिँ हेरिराख्नु भएको छ नि, यिनीहरूमा पनि आश छन्। कमसेकम मिडियाहरूले आएर कमसेकम बोलिदिँदाखेरि कमसेकम यो सरकार जुन नयाँ सरकार रहेको छ कमसेकम केही राम्रो त गर्छ, देश र जनताको लागि केही राम्रो गर्छ भनेर कति कति आश लगाएका छन् है। आमाको अनुहारमा हेरौँ न, तपाईँ कति दुखित हुनुहुन्छ है?
दुखित छु, भइहाल्छ नि।
दुःख त भइहाल्छ भोलि हाम्रो बच्चाहरूलाई त्यस्तो होला, त्यो हाम्रै बच्चा हो नि त होइन।
अरूको बच्चा पनि त्यसरी नहोस् भनेर हो क्या, हाम्रो मागै त्यही हो क्या, अरूको बच्चाहरू पनि यस्तो नहोस्। अहिले नगरे कहिले गर्छ अब?
अहिले नगरे कहिले गर्छ?
दिन गर्न आयो, म त पहिला दिन गर्न आयो, म त कतै मेरो सुनिता कार्की,
के भयो? ठाउँको नाम र त्यो पनि भन्नु होला सुरुदेखि।
यो त हाम्रो सुकमबासीमा हो, यो त मलाई थाहा छैन, भक्तिनगर भन्छ ऊ सुकममा, यो भक्तिनगर हो। म बाख्रा यहाँ चराउँछु दिनकै, म यता बस्ने, यो मेरो घरबेटीको घर हो, म त्यहाँ अगाडि बस्छु। यहाँ आएँ, मलाई गर्न आयो हेर्नुहोस् एक दिन, ए होला मुसा भनेर मैले मतलब गरिनँ। फेरि अर्को दिन आएँ, अनि त्यो अनि निर्मला दिदीलाई बोलाएँ। बोलाउँदाखेरि उहाँले सुकमबासीको मान्छे 4-5वटा आइमाई आएर यो भित्र हेऱ्यौँ हामीले। यो भित्र हेर्दाखेरि सबैले भनेको यत्रो छ, के मरेको हो के होइन भने यही झ्यालबाट हेरेको हेर्नुहोस्। यो झ्यालबाट हेर्दाखेरि नाइ लाथेन, यो घर खुल्लै हो, 5-6 महिना भइसक्यो खाली गरेर गएको, यसमा भाडामा बस्ने। यो घर 12 दिन रात खुल्लै हो, घरबेटीले पनि तालचा लगाएन।
घरबेटी चाहिँ कहाँ बस्छ?
यो त हेटौडाको हुन् उनीहरू, बुढा मात्रै थियो उनको बुढी जमानामा।
अनि यहाँले थाहै पाइसके पश्चात के गर्नुभयो?
अनि सबैलाई बोलाएँ मैले, यताकोलाई बोलाएँ, उनको घरको मान्छेलाई पनि बोलाएँ, उनको घरको मान्छेलाई बोलाएँ।
अनि त्यस पश्चात प्रहरी प्रशासन समेत आउनुभयो।
त्यो पछि उनीहरूले सबै गरेर पुलिस बोलाउनु भयो।
अनि पुलिस यहाँभन्दा कति टाढा रहेको छ इलाका प्रहरी?
अनि 2 किलोमिटर होला है, 2 किलोमिटर होला, 2 किलोमिटर होला। अनि यहाँ कल गर्नुभयो, कल गरेर अनि आउनुभयो। आएपछि अनि छिन जानुभयो, भित्र जानुभयो, हेर्नुभयो त बच्चै रहेछ। पहिले त हामीले त घरबेटी रक्सी खाएर मऱ्यो, कुकुर मऱ्यो, बिरालो मऱ्यो भनेको।
हस् त, यति भन्दै म परवेश शाहको नमस्ते, जय नेपाल।